नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
समृद्धिको बाटोमा बाह्रविसे नगरपालिका। प्रदेश नम्बर 3 अन्तर्गत बागमती अञ्चलको उत्तरी जिल्ला सिन्धुपाल्चोक हिमाली जिल्ला हो। 9 गाउँपालिका र 3 नगरपालिका रहेको यस जिल्लाको सीमा चीनसँग जोडिएको छ। तातोपानी नाका दुई देशबीचको आर्थिक तथा सामाजिक विकासको द्वार हो। यस नाकाले दुई देशीय आवत जावत र सहयोग बढाई सम्बन्ध सुमधुर तुल्याउन सहयोग गरेको छ। नेपाल र चीन जोड्ने गरी बनेको अर्निको राजमार्गले सम्बन्ध स्थापनामा राम्रो योगदान गरेको छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
बाह्रविसे नगरपालिका पूर्वमा दोलखा जिल्ला, पश्चिममा सिन्धुपाल्चोककै जुगल गाउँपालिकासँग सीमा जोडिएको यस नगरको उत्तरमा भोटेकोशी गाउँपालिका र दक्षिणमा त्रिपुरा सुन्दरी तथा बलेफी गाउँपालिका रहेका छन्। अनेकौं पहाड र चुचुराहरू रहेको यो नगर हिमाली नगरपालिकाको मापदण्डभित्र पर्दछ। नेपाल चीन स्थलगत मार्ग जोडिने अर्निको राजमार्ग र दुवैतर्फ फैलिएको ओडाहरूको फेदीमा रहेको भोटेकोशी नदी यसको प्राकृतिक पहिचान हो। नेपाल तिब्बतका विभिन्न कालखण्डका सम्बन्धहरूसँग यसको अनेकौं ऐतिहासिकता जोडिएको छ। कुल 26,535 जनसङ्ख्या र क्षेत्रफल 135.8 वर्ग किलोमिटर रहेको नगरमा विभिन्न जात जाति धर्मावलम्बीहरू बसोबास रहेको छ भने थामी समुदाय यस नगरको आदिवासी लोपोन्मुख जात जाति अन्तर्गत पर्दछन्। पर्यटन विकास, व्यापार, जलविद्युत तथा कृषिका दृष्टिले सम्पन्न नगरपालिका पनि हो बाह्रविसे। भोटेकोशी, सुनकोशी लगायतका नदीनाला, झरना, पर्वत, कुण्ड पोखरी तथा वनखण्डले यो नगर सजिएको छ। 2071 सालको जुरे पहिरो, 2072 सालको भूकम्प र 73को भोटेकोशी बाढी र तातोपानी नाका बन्द लगायतका घटनाले यो नगर क्षेत्र धेरै प्रभावित भएकोमा अब बिस्तारै यसले गति लिँदैछ। सिन्धुपाल्चोक जिल्लामा रहेका 3 नगरपालिका मध्ये बाह्रविसे नगरपालिका बृहत्तर सम्भावनायुक्त नगरपालिका हो।
अब सबभन्दा पहिलो त हामी बाह्रविसे नगरपालिका भन्छ, त्यसैले बाह्रविसे बजार चाहिँ बाह्रविसे नगरपालिकाको प्रमुख बजारमा छ। त्यसैले पहिलो यहाँबाट हामीले व्यवस्थापन सुरुवात गरेका छौँ। हामीले के के गऱ्यौँ भनेर भन्दा अहिले सुनकोशीको बाटोलाई हामीले पहिलो प्राथमिकता दिएको छ। अहिले त्यहाँ तीव्र रूपमा काम भइरहेको छ। त्यहाँ चाहिँ किन भनेर भन्दा त्यहाँ कलेजहरू, स्कुलहरू यो दुई तिनवटा गाउँपालिका नगरपालिकाको विद्यार्थीहरू पढ्ने ठाउँ हो र त्यहाँ एउटा यहाँको चाहिँ गौरव स्थल एउटा मन्दिर पनि छ। त्यसैले बाटोको काम त्यसलाई हामीले पहिलो प्राथमिकता दिएर त्यसलाई तीव्रता दिएको छ।
यो नगरपालिका तातोपानी कोदारी नाकाको प्रभावमा रहेकाले यहाँ व्यापारको ठूलो सम्भावना रहेको छ।
अहिलेको हिसाबले चाइना सरकारबाट नै आवतजावतलाई चाहिँ अलिकति रोकै लागेको छ। त्यसमा चाहिँ तपाईँको लोडर र व्यवसायी त्यहीँको सिन्धुपाल्चोकको अहिले थोरै व्यवसायीहरू मात्रै जान सकिरहेको छ त्यो ठाउँमा। र चाइना सरकारले पहिलाको जस्तो 2072 साल अगाडिको जस्तो चाहिँ त्यहाँ परिचालन व्यवसायहरू भएको छैन। र त्यसमा अरू पनि हामीले चाहिँ यहाँ सरकार पक्षमा धेरै ज्ञापन पत्रहरू चाहिँ धेरै बुझाएकै छौँ। त्यसमा अब सरकार पक्ष र अब अहिलेको हिसाबले चाहिँ स्थानीय सरकार नै अगाडि बढ्नुपर्छ जस्तो चाहिँ हामीलाई पनि लाग्छ र त्यही क्षेत्रका सांसद र प्रदेश सांसदहरू पनि लाग्नुपर्छ जस्तो चाहिँ देखिरहेको छ। तर उहाँहरू लागिरहनु भएको होला। र अहिले पहल चाहिँ हामीले पनि कुनै कुनै ठाउँबाट पहल चाहिँ गरिरहेका छौँ र स्थानीयलाई र चाहिँ व्यवसायलाई चाहिँ छिटोभन्दा र धेरै चाहिँ परिचालन हुनुपर्छ र त्यहाँ चाहिँ गरेर चाहिँ सामान धेरै आउनुपर्छ भन्ने चाहिँ पहिलाको हिसाबमै सामान आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
भर्खर बोर्डर खुल्यो भन्ने कुरो छ होइन। अब लगभग यहाँको व्यवसायीहरूलाई चाहिँ चाइनामा बस्न दिएको छैन, बिहान जानुहुन्छ बेलुका फर्किनुहुन्छ उहाँहरू। एक दिन मात्रै छ के उहाँहरूले वान डे पास, जो ड्राइभर कन्टेनर लिएर जान्छ आज लान्छ आजै फर्किन्छ भन्ने हो। अनि त्यसपछि त्यहाँ बस्ने सुविधा भएको छैन, पहिलाको जस्तो पुनः नाका चलिसकेको छैन। अनि अहिले चाहिँ विशेष गरी अब बाढी पहिरो सिन्धुपाल्चोक त्यही हो होइन, बढी पानी परिरहेछ, बाढी पहिरोको समस्या पनि भयो। र दोस्रो कुरो भनेको अब कारोबार त डलरमा हुने, उनीहरूको अब नेपाली मुद्रामा पनि हल्का कुरो भनौँ न, यो युआन साटिएर जानु पऱ्यो नि त चाइनिज हाम्रा व्यवसायीहरूलाई। अब मूलभूत रूपमा यिनीहरू नै देखिन्छ अहिले।
2072 सालको भूकम्पपछि अवरुद्ध रहेको तातोपानी नाका खुलाउनमा नगरपालिकाले ठूलै पहल गर्नु परेको थियो। नगरपालिकाकै पदाधिकारीको प्रयासमा सीमा नाकामा आवश्यक संरचना निर्माणको काम हुँदै आएकाले स्थानीय र जनप्रतिनिधिहरू खुसी देखिन्छन्।
अब हामीले त एकदम सन्तोषजनकै छ सर, किनभने अब मेयर साहब पनि एउटा शेर्पा छोरो हो होइन सर। अब नेवार शेर्पा क्षेत्री बाहुन सबै उहाँले मिलाइराख्नु भएको छ। त्यस्तो उहाँले अब कुनै कन्जुसाइ गर्नु भएको छैन। बजेट चाहियो भन्नेले चाहिँ उहाँले दिइरहनु भएको छ। यो फलाना पार्टी, यो ढिस्का पार्टी भनेर उहाँले कुनै कसैले छुट्याउनु भएको छैन। र उहाँले मेयर साहब चाहिँ अब चाहिँ राम्रो जस उहाँले पक्ष विपक्ष कसैले छुट्याउनु भएको छैन, राम्रो काम गरिदिनु भएको छ।
उहाँहरूले चाहिँ आफ्नो ड्युटी निभाइरहनु भएको छ होइन। अब यसलाई चाहिँ अझ चुस्त दुरुस्त अझ इम्प्रुभमेन्ट गरेर चाहिँ अझ राम्रो गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला।
नगरपालिकाले गर्न खोजेका कार्यका लागि केही कानुनी अड्चन भएकाले त्यसलाई फुकाउने र काम अगाडि बढाउने प्रयासमा आफूहरू लागि परेको बाह्रविसे नगरपालिकाका नगर प्रमुख बताउनुहुन्छ।
बाटोलाई चाहिँ नालीहरूको व्यवस्थित, नालीहरूलाई एकदम व्यवस्थित गर्नुलाई चाहिँ अहिले हामीले काम सुरुवात गरेको छ, तपाईँले देख्नु भएको छ होला। यो बजारलाई चाहिँ धुलो मुक्त गराउने, धुलो यस्तो जाम र धुलो तपाईँको पार्किङको व्यवस्थापन छैन। पार्किङको व्यवस्थापनमा हामीले बजेट पनि छुट्याएको छ, कति काम पनि सुरुवात पनि गरेको छ। त एकीकृत तरकारी बजार बनाउने, एकीकृत यो भौतिक पूर्वाधारको सामग्रीहरूको एउटा चाहिँ एकीकृत बजार बनाउने र बजारलाई पानी र टोयलेटहरू हामीले कति ठाउँमा बनाइरहेछ, कति ठाउँमा काम सुरुवात भइरहेछ। त्यसैले चाहिँ पहिलो प्राथमिकता बजारलाई दिएको राखेको छ। बजेट पहिलो प्राथमिकतामा यो बजारलाई नै छुट्याएको छ। र त्यसपछि गाउँमा हामीले खास खास अहिले नयाँ ट्र्याकहरू खोलेको छैन। नयाँ ट्र्याक बाटोलाई व्यवस्थित गर्ने, हामी चाहिँ नयाँ ट्र्याक खोल्ने अनि बर्खाभरि पहिरो र बारी खेत नष्ट हुने, त्यसलाई मध्यनजर गरेर चाहिँ हामी बाटोलाई पर थोरै बनाउने, टेकआउट सधैँ व्यवस्थित गराउने। यो जुन आर्थिक वर्षको बजेटहरूको अब हामीले कार्यान्वयन चाहिँ हामीले तीव्रता दिएको छ।
नाका क्षेत्र र नगरपालिकाको व्यापार व्यवस्थित गराउन पनि जनप्रतिनिधिहरू सक्रिय रहेको पाइन्छ।
स्वाभाविक रूपमा उहाँहरूले राम्रो सुरुवात पनि गर्नुभएको छ। जस्तो बाह्रविसे सायद सिन्धुपाल्चोकका तिनवटा नगरमा बाह्रविसे पहिलो नगर होला जहाँ फराक गर्नलाई टहराहरू, अस्थायी टहराहरू भत्काउनु भएको छ बजारलाई सौन्दर्य दिनको निम्ति। त्यो सराहनीय काम हो। यदि चुनावको निम्ति भोट बटुल्ने मात्रै काम भएको भए त्यो काम हुँदैन थियो, किनकि भोट दिने त तिनै जनता हुन् नि। त्यो बजारको सौन्दर्य नभएसम्म नगरपालिकाको स्तर उन्नति गर्नको निम्ति हामी सक्दैनौँ। त्यो हिसाबले नै उहाँहरूले ती राम्रा कामहरू गरिरहनु भएको छ एकातिर भने, अर्कोतिर उहाँहरूले स्वयंसेविकाहरूलाई मासिक रूपमा 1000 चाहिँ प्रत्येक स्वयंसेविकालाई दिने बाह्रविसे नगरपालिकाले घोषणा गरेको छ, जहाँ राज्यले अपेलित जस्तो रूपमा स्वयंसेविकालाई लिन्छ, तर सबभन्दा धेरै स्वास्थ्य क्षेत्रको काम गर्ने कुनै तल्लो तह छ भने त्यही स्वयंसेविका हो। यो उहाँहरूले वर्षको महिनाको 1000 भत्ता स्वरूप दिनुभएको छ, अनि अर्को थप चाडबाड खर्च भनेर 1000 13,000 पाउने स्थिति छ। हिजो 200 पाउने स्वयंसेविकाहरू आज 13,000 दिने निर्णय बाह्रविसे नगरपालिकाले गर्यो। यो नै सबभन्दा उल्लेखनीय र सराहनीय काम, स्वास्थ्य क्षेत्रमा सबभन्दा राम्रो काम हो।
बाह्रविसे बजारलाई व्यवस्थित, सफा र सुन्दर बनाउने कार्यक्रम सञ्चालन गरेको जानकारी दिँदै जताततै बाटो खनेर भूक्षय भएको छैन र स्तरीय काम गर्दै आएको नगर प्रमुखको भनाइ छ। यहाँ रहेका जलविद्युत आयोजनाहरू पूरा गरी छिट्टै विद्युत वितरण गर्ने कार्यमा जनप्रतिनिधिहरू सक्रिय रहेको बताइन्छ।
नगरपालिकाको शान्ति सुरक्षामा पनि विगतमा भन्दा निकै सुधार आएको नगर प्रमुखको भनाइ छ।
अब हामी जनप्रतिनिधिहरू छन् होइन। अब हिजो चाहिँ यो स्थानीय तहमा यो बाह्रविसेमा यो तातोपानी नाका किन बन्द भएको भनेर भन्दा सुरक्षाको अनुभूति चाहिँ चिनलाई नभएर हामी असुरक्षित भयो। टिबेटको कुराहरूको जुलुस गर्छन्, नारा गर्छन् होइन। त्यसैले हामीले अहिले केही प्रतिबद्धता पनि व्यक्त गरेको छैन चिनियाहरूसँग। चिनियाको प्रति कुनै पनि विरोधी गतिविधि गर्नु हाम्रो भूभागबाट हामी दिँदैन भन्ने हामी जिम्मेदारी राख्दछौँ हामी। त अर्को कुरो चाहिँ तपाईँको अहिले यो बाह्रविसेकै कुरा गर्ने हो भने समग्रमा हेर्ने हो भने अहिले नाका खोलेको छैन। नाका ह्यान्डओभर भयो, सामान्य एउटा दुईवटा कम्पनीले सामान हालेको अवस्था छ। र अर्को चाहिँ अब शान्ति सुरक्षा पहिलाको भन्दा शान्ति सुरक्षाको जनताले अनुमति भएको छ। किन भएको छ भन्दा हामीले पनि बाह्रविसे बजारलाई यो अशान्ति यहाँ चाहिँ नचाहिने गतिविधिहरू नहोस् भन्नुको लागि त्यसलाई व्यवस्थापन गर्नुको लागि हामीले सबै संवेदनशील ठाउँमा हामीले सिसी क्यामेराको जोइन गरेको छ र सिसी क्यामेराले वाच गरेको छ। र अर्को कुरो बर्खायाममा चाहिँ बत्ती जाने अनि बत्ती गइसकेपछि चाहिँ अँध्यारोमा त सिसी क्यामेराले काम दिँदैन भनेर चाहिँ हामीले संवेदनशील ठाउँमा चाहिँ सोलर बत्तीहरूको व्यवस्थापन गरेको छ। त्यसले सुरक्षामा हामीले जनताले अहिले हिजो कुटामार काटाकाट खुकुरी हानाहान चाहिँ विविध गतिविधिहरू छ। अहिले मलाई लाग्छ भएको छैन। सामान्य डिस्कस पर्लान् एउटा सैद्धान्तिक कुराहरूको विचारहरूको डिस्कस पर्लान् त्यस्तो होला। तर हिजो जस्तो चाहिँ यहाँ अशान्ति मचाउने, गुन्डागर्दी गर्ने, भाफ्रो देखाउने होइन, मान्छेलाई धम्काउने त्यो हामी दिँदैनौँ पनि। हामी त्यो जनताले हामीले विश्वास गरेर जनताको अभिमत सबै शान्ति सुरक्षा विकासदेखि शिक्षा स्वास्थ्य सबै कुरामा हामीलाई अभिमतले हामीलाई विश्वास गरेर जिम्मेवारी दिएको छ। त्यो अभिमतलाई अपमान हुने काम हामी गर्दैनौँ र शान्ति सुरक्षामा शान्ति सुरक्षाको सबै निकायहरूसँग हाम्रो सहजीकरण हुन्छ र समन्वय हुन्छ। केही परिहालेको अवस्थामा हामी प्रशासनलाई तुरुन्तै हामीले तयारीको साथ हामी मिटिङ बस्छौँ। सुरक्षा शान्ति सुरक्षा जनतालाई कसरी अनुमति हुने गरी दिने भन्ने विषयमा हामी टाइम टाइममा सुरक्षा निकायसँग मिटिङ हुन्छ। कुन कुन ठाउँमा कहाँ कहाँ कुन कुन यो भेगमा को सबैको चाहिँ एउटा नोटिसमा चाहिँ को को मान्छेहरू गुन्डागर्दी तिकी चोर डाँका डकैती फक्टा के गर्छ भन्ने मान्छेहरू सबै हामीले एउटा चाहिँ रेकर्ड राखेर त्यसलाई कार्यान्वयन गर्छु।
आफ्नो कार्यकालभित्र नगर चक्रपथ, नगर बस, सुनकोशी वनलाई पर्यटकीय पार्क, विद्युत ऊर्जा उत्पादन, अत्याधुनिक सभा हल र कभर्ड हल समेत निर्माण गर्ने नगरपालिकाको योजना रहेको छ। 9 वडा रहेको यस नगरपालिकाले नगरभित्र शिक्षा, स्वास्थ्य, खानेपानी र सुशासनका लागि विशेष ध्यान दिइरहेको जनप्रतिनिधिहरू बताउँछन्। यस पालिकाले महिला, ज्येष्ठ नागरिक, विपन्न परिवारलाई सहयोग गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। भूकम्पपछि विस्थापित नागरिक पनि जिल्ला फर्केर पुनर्निर्माणका कार्य तथा व्यापार व्यवसाय, खेतीपाती गर्न थालिसकेको हुँदा नगरमा उत्साह थपिएको नगर प्रमुख बताउनुहुन्छ। राज्यले नहेरेका विकासका काम गर्दै नगरपालिकाले जनकल्याणका क्षेत्रमा उल्लेखनीय कार्य गरेको जिल्लाका समाजसेवीहरू बताउँछन्। नगरवासीको जनजीवन सुनिश्चित गर्न बाढी, पहिरो, आगलागी र अन्य प्राकृतिक विपत्तिबाट पीडितहरूलाई उद्धार, विपद व्यवस्थापन कोष स्थापना, भूमिहीन र सुकुम्बासी नागरिकको समस्या समाधानका लागि पहल गर्ने र कृषिको आधुनिकीकरण जस्ता योजना अघि सारेको छ। नगरपालिकाले नगर क्षेत्रमा रहेका प्राकृतिक सम्पदाको दिगो विकास गरी पर्यटन प्रवर्धन गर्दै बेरोजगारी हटाउने प्रयासका साथ खानेपानी हाम्रो वन, युवा शक्ति हाम्रो धन भन्ने मूल मर्मलाई साकार बनाउन लागि परेको छ।
पर्यटन पूर्वाधार विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्ने पनि नगरपालिकाको योजना रहेको छ। नगर आसपासका बुद्धिजीवी तथा सरोकारवालाहरूले नाका खुलेर पनि आवत जावतमा व्यवस्थित तथा सहजीकरण नहुँदा नगरको आर्थिक तथा पर्यटकीय गतिविधि प्रभावित भएको भन्दै यस क्षेत्रको जनजीवनमा गम्भीर असर पारेको जानकारी दिएका छन्। यस क्षेत्रका चाहे नगरपालिका होस्, चाहे उद्योग वाणिज्य सङ्घ होस् वा अन्य समाजसेवी होउन्, सबैको एउटै चासो तातोपानी नाका व्यवस्थित र सहज हुनुमा छ। दुई देशबीचको आवत जावत र व्यापार अभिवृद्धिमा छ। नाका व्यवस्थित नहुँदा कष्टकर बनेको जनजीवन सहज बनाउनुमा छ। लामो जनप्रतिनिधिविहीन अवस्था पार गर्दै स्थानीय सरकार गठन पश्चात यहाँ धेरै परिवर्तनहरू भएका छन्। विकास निर्माण र जनताका आधारभूत आवश्यकतातर्फ सबै जनप्रतिनिधिहरू एकमतले अघि बढेको पाइन्छ। सानातिना मतभेदलाई बिर्सेर आफ्नो कर्मभूमि सम्झँदै समृद्ध मुलुक सुखी नेपाली भनेर राज्यले दिएको आकर्षक नारालाई आत्मसात गरेका छन्।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।